नमस्कार, ल्याब टिभी नेपालमा यहाँहरूलाई स्वागत छ। विभिन्न इन्ट्रेस्टिङ म्याजिक ट्रिकहरू लिएर आउने क्रममा आज फेरि अर्को नयाँ म्याजिक ट्रिक लिएर तपाईँहरूमा आज हामी उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी कलम र रुमालको सानो चाहिँ एउटा म्याजिक ट्रिक देखाउन गइरहेका छौँ, जो म्याजिक ट्रिक तपाईँ आफै पनि गर्न सक्नुहुन्छ। पहिले हामी म्याजिक गरेर देखाउँछौँ, अनि त्यसपछि त्यसको सिक्रेट कुरा के हो त्यो कुरा पनि बताउँछौँ। त्यसका लागि हामीसँग एउटा रुमाल छ, त्यसै गरी एउटा कलम छ। अब यो कलमको तिखो भाग म रुमालको बिचबाट माथि छिराउँछु र पछाडि जादुको माध्यमबाट त्यहाँ चाहिँ हामी प्वाल नपरेको देखाउँछौँ है। यो हामीसँग एउटा रुमाल छ। अब यो रुमालमा हामी चाहिँ के गरौँ त, कलमलाई यसरी फिट गरेर राख्छौँ है। यसरी हामीले कलम रुमालभित्र छिराइसकेका छौँ, यो तपाईँ देख्न सक्नुहुन्छ, यसरी छिराइसकेका छौँ। अब यो चाहिँ जादुको माध्यमबाट म यो कलमलाई यो रुमालको बिचबाट यसरी यो चाहिँ रुमालको बिचबाट यो कलमलाई यसरी चाहिँ रुमालको बिचबाट चाहिँ म यो कलमलाई माथि निकालिदिन्छु जादुको माध्यमबाट। अन्तरु मन्तरु लखन्तरु छु मन्तरु छु छु, हेर्नुहोस् है, कलम माथि आइरहेको छ। रुमालको बिचबाट हामी कलमलाई माथि निकालिरहेका छौँ। अब तपाईँ सोचिरहनु भएको छ यो रुमालमा पक्कै पनि प्वाल पर्यो भनेर, तर रुमालमा कतै पनि कुनै पनि ठाउँमा कलम छिरेको प्वाल छैन। तपाईँलाई आजको हाम्रो यो जादु कस्तो लाग्यो? सल्लाह सुझावका लागि कमेन्ट गर्न नबिर्सनुहोला, साथै ल्याब टिभी नेपाललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यो जादुको सिक्रेट कुरा बताउन गइरहेको छु। अब तपाईँ पनि आफै गर्न सक्नुहुन्छ यो जादु। त्यसका लागि तपाईँले यो रुमाललाई चाहिँ यसरी फिट गर्नुहोस् कि यो अगाडिपट्टि तपाईँपट्टि पर्ने भागलाई चाहिँ थोरै भागमा राख्नुहोस्, तपाईँपट्टि पर्ने भागमा थोरै राख्नुहोस्, अनि चाहिँ उता देखाउने भागमा चाहिँ धेरै भाग राख्नुहोस्। अनि कलमलाई के गर्नुहोस्, एकचोटि देखाउनका लागि यहाँ भित्रबाट राख्नुहोस्, यहाँ बिचबाट यसरी देखाउनुहोस्। अनि पछि चाहिँ के गर्न सक्नुहुन्छ भने यसरी कलम तपाईँले कलम राख्दैमा के गर्न सक्नुहुन्छ भने यसरी देखाउनुहुन्छ, यहाँ यसरी राख्नुहोस्, यसरी देखाउनुहोस्। तर तपाईँले राख्दैमा यहाँ कहाँ राख्नु भएको हुन्छ त, यहाँ बाहिरपट्टि यसरी मिलाएर राख्नु भएको हुन्छ। अनि त्यसपछि जादु देखाउने क्रममा चाहिँ मिलाएर तपाईँले यहाँ यस्तो हुन्छ, यस्तो भाग भएपछि के गर्ने त, यो बिचबाट छिरेको जस्तो हुन्छ, तर कलमलाई मिलाएर अलिकति यतापट्टि ल्याएर तपाईँले के गर्न सक्नुहुन्छ, यसरी यसलाई चाहिँ माथि तान्न सक्नुहुन्छ। यसो गर्दाखेरि यहाँ चाहिँ यहाँबाट कलम बाहिर निस्किरहेको हुन्छ, तर त्यो वास्तवमा रुमालबाट छिरेको हुँदैन। तपाईँलाई हाम्रो जादुको भिडियो कस्तो लाग्यो? यस्तै यस्तै भिडियोका लागि ल्याब टिभी नेपाललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको घन्टीलाई दबाउनुहोला भन्दै फेरि पनि यस्तै भिडियो लिएर आउने बाचा गर्दै आजका लागि यो जादु यति नै। हस्त, धन्यवाद।